182 जना यात्रु बोकेर हिँड्नुभएको छ एउटा प्लेनमा, होइन? कतै हावा लाग्यो भने खस्न लाग्यो कि भनेर डराइहाल्छ नि त, होइन? त्यही भएर डराउनु पर्दैन, यो प्लेन चाहिँ गन्तव्यमै गएर रोकिनेवाला छ भनेर हाम्रो पाइलटजीले भन्नुभएको छ, होइन? त्यही भएर ढुक्क हुनुहोस्, ढिलो हुनसक्छ तर देश बनेरै छोड्छ है।
सरकारले आफ्नो बाचा, आफ्नो लक्ष्य अनुसार काम गर्छ। सरकारले काम गरेनछ भने हामीसँग राजनीतिक पार्टी छ। बाटो बिरायो भने सरकारलाई जतिखेर पनि कान समाउन सक्ने क्षमता पोलिटिकल पार्टीले जहिले पनि राख्छ। त्यसकारणले त्यो अवस्थामा पुगेको पनि छैन, पुग्न हामी दिँदा पनि दिँदैनौँ। पुगेको खण्डमा लिगबाट बाहिर गयो भने पुनः लिगमा ल्याएर यात्रालाई सहज बनाउने बाटोमा हामी जान्छौँ। एज I said earlier, अलिकति टर्बुलेन्सहरू कहिलेकाहीँ आइरहन्छन् यो यात्रामा हिँडिरहँदाखेरि, बाटोमा कहिलेकाहीँ बादलका टुक्राहरूमा जहाज छिर्दाखेरि जहाज हल्लिन्छ। तर जहाज हल्लियो भन्दैमा लौ दुर्घटनामा पर्ने भयो कि खसिने भयो कि भनेर डर मान्नु पनि पर्दैन। As I said earlier, sit back and relax. हामी सही ढङ्गले असल नियतका साथ यो जहाजलाई गन्तव्यमा पुर्याउँछौँ। Thank you so much.
Turbulence आए पनि सरकारको उडान गन्तव्यमा पुर्याउँछौँ भनेर भन्दै हुन्छ रवि सर है। मलाई चाहिँ लाग्यो यस्तै यो फ्लाइट उडेको बेलामा यसो बादलमा कता कहाँ यसो गडाङ गुडुङ भए पनि फ्लाइट सुरक्षितसँगले ल्यान्डिङ गराउने भनेको जस्तै यस्तै केही बुझ्छु म चाहिँ, होइन रवि सर। यो भन्दै गर्दाखेरि बालेन सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले कतिको सपोर्ट गरेको छ त्यता पनि हेर्नुपर्छ है। तपाईँ अन्धो हुनुहुन्न, तपाईँलाई राम्ररी थाहा छ यहाँ कहाँबाट सुरु हुँदैछ, के हुँदैछ, के के गर्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा एक दुईजना मन्त्रीहरू छन्, मै हो मालिक, मलाई जे मन लाग्छ त्यही गर्ने हो, प्रधानमन्त्रीको कुरा त मैले कानमा तेल पनि हाल्ने होइन भनेर भन्ने मन्त्रीहरू छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू छन् सरकारमा। प्रधानमन्त्री त को हो र? म हो यो देशको मालिक, चाबी मेरा हातमा छ, बुझ्नुभयो नि। यस्ता मन्त्रीहरू छन्, यस्ता मन्त्रीहरूले गर्दाखेरि देश सकिन्छ अनि पार्टी सकिन्छ, देश सकिन्छ अनि पार्टी सकिन्छ। प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ सरकारमा हुनुहुन्छ। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नु भने राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ, सकिन्छ। के भन्नुभएको, के भन्नुभएको तपाईँले? बालेनले काम गर्दैनन् जस्तो लाग्छ तपाईँलाई? प्रधानमन्त्री बालेन्द्र शाहले काम गर्दैनन्? काम गर्न दिइराखेको छैन, मन्त्रीहरूले भने जति सहयोग गरेको छैन त यस्तो कसरी हुन्छ? अनि कसले मनमानी गर्न दिएको छ? मन्त्रीहरूले जसलाई मनमानी गर्न मन छ नि आफ्ना घरमा गएर गर्ने हो, सरकारको तलब खाएर सरकारको कुर्सीमा बसेर होइन कि। मनमानी भनेको घरमा गएर गर्ने हो, खान मन लाग्छ भने खाने हो, मन लाग्दैन भने गएर सुत्ने हो, मन लाग्छ टिभी हेर्ने हो, मन लाग्दैन बन्द गरेर रेडियो सुन्ने हो, त्यो पनि मन लागेन भने मोबाइल हेर्ने हो, त्यो पनि मन लागेन भने बाथरुममा छिरेर नुहाउने हो। तर त्यो मन लागि चाहिँ घरमा गएर गर्ने हो कि सरकारको कुर्सीमा बसेर देशका जनताले ट्याक्स तिरेको पैसा खाएर होइन कि। भएन यत्रो 76 जना मारिए पछाडिको सरकार हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको। पुरानाबाट अगाएर जनताहरूले मन खोलेर दिएको मत हो नि त रवि सर। खै त अनि सदुपयोग कहाँ कसरी गर्दै हुन्छ? तपाईँलाई थाहा छ कि छैन के हुँदैछ भनेर? तपाईँलाई थाहा छ कि छैन त के हुँदैछ भनेर? मलाई एकचोटि भन्नु न, तपाईँ र स्वर्णिम अग्ले अस्ति उहाँ नगरकोट गएर बस्नुभयो नि, त्यो के का लागि मिटिङ थियो? हामीले केही कुरा बुझेको छैन त त्यो के को बारेमा हो भनेर। खै त त्यो मिटिङ चाहिँ के का लागि थियो त अनि? खै कुन चाहिँ मन्त्रीहरूलाई, कुन जनताले, हामी कुन चाहिँ जनताले हक दिएको छ मन्त्रीहरूलाई देश आफ्नो पेवा सम्झ भनेर चाहिँ, त्यो कुर्सी आफ्नो पेवा सम्झ भनेर दिएको छैन त। जनताको काम गर्ने हो नि, जनताहरूले मध्यनजर गरेर, गरिब दुखी जनताहरूले मध्यनजर गरेर काम गर्ने हो के रवि सर? तपाईँ के देख्दै हुनुहुन्छ? गन्तव्यमा पुग्छ भनेर त्यो प्लेनलाई यत्तिकै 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 पारेको पारै गर्ने होइन नि, त्यसरी त हुँदैन नि, कहाँ हुन्छ त्यसरी रवि सर? विचार गर्नु होला है, विचार गर्नु नि, विचार गर्नु नि रवि सर। तपाईँ अन्धो हुनुहुन्न, अनदेखा हुनुहुन्न यो घटनाबाट। किन बालेन्द्र शाहले आज एक्लै भनेर किन लेख्नु भएको थियो तपाईँ सम्झिनु नि, सोध्नु नि, गर सोध्नु सक्नुहुन्छ भने यसको स्पष्ट दिनु नि त, बालेन्द्र शाहले किन एक्लै लेखे त? ल तपाईँ भन्नु न, यो बारेमा केही दुई शब्द भन्नु नि त, किन यो भन्न खोजेको भनेर। साथ र सपोर्ट पाएर हो कि नपाएर हो? साथ र सपोर्ट पाएर हो कि नपाएर हो त? के जस्तो लाग्छ तपाईँलाई? जस्तो चाहिँ के जस्तो लाग्छ भन्नु न एकचोटि। तपाईँले चिन्नु भएको छ नि होइन? पुराना पार्टीहरू राम्ररी चिन्नु भइरहेछ नि, कस्तो छ हालत भनेर, के छ हालत, कसरी फटफटिराखेका छन्, के गर्दैछन्, कसरी टर्चर दिँदैछन्। टर्चर त सबैभन्दा बढी त प्रधानमन्त्रीलाई जान्छ नि, पार्टी सभापतिलाई भन्दा पनि। त साथ दिएको खै तपाईँले? तपाईँले साथ दिएको खै?
तपाईँको मन्त्रीले जे भन्यो त्यही गर्ने हो? हुन् चाहिँ को तिनीहरू? हुन् चाहिँ को तिनीहरू? मैले भने नि तिनीहरूको घरमा गएर मनमर्जी गर्ने हो के, देशको आफ्नो पोस्टको कुर्सीमा बसेर मनमर्जी गर्ने होइन। त तपाईँ देखाउनु न त, ल देखाउनु त, प्रधानमन्त्री बालेन्द्र शाहले कहाँनिर के गलत गर्दैछन् देखाउनु त, ल हेरौँ। पार्टी सभापतिको पनि त दायित्व हुन्छ नि त, कि हुँदैन? हुन्छ नि। अनि तपाईँहरू किन सँगै बस्नुहुन्न? प्रधानमन्त्री बालेन्द्र शाहहरू तपाईँहरू सबै सँगै बसेर छलफल किन गर्नुहुन्न? तपाईँहरू गर्नुपर्छ नि, यस्ता पाराले हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले प्रधानमन्त्री बालेन्द्र शाहले काम गर्न दिइराखेको छैन। बालेन्द्र शाह बेगरको राष्ट्रिय स्वतन्त्र पार्टी एमालेको हालत हुन्छ। बालेन्द्र शाह बेगरको राष्ट्रिय स्वतन्त्र पार्टी एमालेको हालत हुन्छ, आफै सम्झिनु होला।
अहिले जता पनि के सुनिन्छ भने गृहमन्त्री र प्रधानमन्त्री गतिलो भएन, जतासुकै गृहमन्त्रीलाई दोष दिन्छ, चाहे त्यो सुनसरीको घटनालाई लिएर होस्, चाहे त्यो कर्णालीमा कसैले जीप दुर्घटना भएको कुरालाई लिएर होस्, चाहे कहीँ गाडी डुबेको कुरा होस्, गृहमन्त्री कहाँ छ, के हेरेर बसेको छ, हेलिकप्टर खै, ग्यास खै, होइन पासपोर्ट खै, यो खै त्यो खै, गृहमन्त्री प्रधानमन्त्री गृहमन्त्री प्रधानमन्त्री सबै कुराको उहाँलाई भन्नुपर्छ। हो, देशको चाहिँ कार्यकारी प्रमुख हो, गृहमन्त्री हो भन्नु पनि पर्छ। यदि सबै कुरा सानातिना कसैलाई चाहिँ होइन उपचार खर्च पुगेन, कसैलाई के भयो कहीँ के भयो, सानोतिनो कुरामा पनि अथवा ठुलो मेजर कुरामा पनि जे कुरामा पनि घुमिफिरी प्रधानमन्त्री र गृहमन्त्रीको नाम आउँछ भने स्थानीय सरकार किन चाहियो, प्रदेश सरकार किन चाहियो? तिनीहरूको रेस्पोन्सिबिलिटी चाहिँ कुर्सीमा बसेर तलब खाने मात्रै हो। हो, चितवनको केसमा केही भयो, हाम्रो सिडिओ साहब कति जुझारु हुनुहुन्छ, सबैको समस्या समाधान गर्दै ठाउँ ठाउँमा पुग्नुहुन्छ। त्यस्तै प्रत्येक ठाउँमा त्यहाँको स्थानीय सरकारको, त्यसपछि नभएर प्रदेश सरकारको जिम्मेवारी रहँदैन। एउटा चाहिँ एम्बुलेन्स पठाउन, एउटा दमकल पठाउन, एउटा गाडी पठाउन सक्दैन भने के खान चाहिँ प्रदेश सरकार स्थानीय सरकार राख्नु पर्दैन? छोड्दै हुन्छ, सबै केन्द्रीय सरकारबाट हुन्छ। हरेक एउटा सानो कुराको लागि गृहमन्त्रीलाई दोष दिन्छ, प्रधानमन्त्रीलाई दोष दिन्छ भने तिमीहरू कुर्सीमा बसेर तलब खान पर्दैन, छोड्दै हुन्छ। जिम्मेवारी त लिन सक्नु पर्यो नि त। कालोबजारी भएको छ भने सबै ठाउँ प्रधानमन्त्री गृहमन्त्री पुगेर हुन्छ त? तिमीहरूको ठाउँबाट जाऊ न, पुलिस प्रशासन खटाओ, सिडिओ कार्यालयबाट जाओ, छ नि त त्यहाँ विभिन्न कार्यालय निकायहरू, त्यहाँबाट जाँदा हुँदैन? टोली गरेर त्यहाँ कालोबजारी कहाँनिर भएको छ, कहाँ लुकाइएको छ, कहाँ कृत्रिम अभाव बनाइएको छ, गएर खोजीनीति गर्नु हुँदैन? सबै कुरामा घुमिफिरी प्रधानमन्त्रीलाई दोष, के के हेर्ने हो र प्रधानमन्त्रीले? अनि तिमीहरू प्रदेश सरकारका हामी मुख्यमन्त्री, यो मन्त्री त्यो मन्त्री, स्थानीय सरकारको फलानु वार्ड अध्यक्ष, यो सानो टोलबाट सदस्यलाई हुन्छ कि अध्यक्षलाई हुन्छ कि, त्यसपछि गएर मेयर उपमेयरलाई हुन्छ कि, त्यसपछि गएर सिडिओ साहबलाई हुन्छ कि, आफ्नो ठाउँको लागि आफ्नो आवाज उठाउने हो, त्यहाँको स्थानीय सरकारलाई झकझकाउने हो। त्यसपछि झकझकाउनु पऱ्यो भने त्यो सरकारले झकझकाउँछ, झोलेहरू उफ्रिन पर्ने जरुरी नै छैन। सिस्टममा जाने हो, सिनियरिटीको आधारमा जाने हो। हरेक कुरामा कोही कसैले लप्पर आत्महत्या गर्यो भने पनि सरकार के हेरेर बसिरहेछ होइन? जे कुरामा पनि सरकारलाई दोष के? लाज लाग्दैन? लाज लाग्छ कि लाग्दैन? अलिकति त लाज हुनुपर्ने हो नि। अनि समाधानका बाटो त धेरै त छन् नि, संसार कहाँ पुगिसक्यो, ग्यास पाइन भनेर रोइलो गरिरहेछन्। हो, प्रधानमन्त्रीलाई कतिसम्म दबाब दिएको, उसलाई हराउन पाए त संसार जित्छ होइन, ऊ हार्नु भनेको नेपालीले हार्ने हो, नेपालले हार्नु हो। त्यसैले समन्वय गर्ने हो, आफ्नो स्थानीय निकायका मान्छेलाई स्थानीय सरकारलाई दबाब दिने हो। सबै काम सङ्घीय सरकारले गर्छ भने स्थानीय सरकार र प्रदेश सरकार खारेज गर्दै हुन्छ।
बालेन शाहले हिजो आफू एक्लै लडिराखेको, एक्लै परेको अनुभूतिसहितको पोस्ट गरेपछि धेरै मानिसहरूलाई लाग्यो कि झन्डै दुई तिहाईको सरकारको प्रमुख पनि एक्लो महसुस गर्न सक्छ र, यस्तो पनि हुन्छ र, यस्तो हुन्छ मानिसहरूको समाजमा। यो बालेन शाहको अभिव्यक्ति हो, तर संसारको सबै समाजमा सम्भवतः यो अनुभूति धेरै मानिसहरूले गर्छन्। कुनै पनि समाजमा जब कुनै व्यक्तिले औसत मानिसहरूभन्दा अलि भिन्न तरिकाले आफूलाई अगाडि लैजान्छ, प्रगति गर्छ, सांसारिक प्रगति या उसको चेतनाको, उसको बुद्धिको, उसको आत्माको विकासको आदि इत्यादि, त्यो हिसाबले उसले जब आफूलाई अगाडि लैजाँदै जान्छ, धेरै मान्छे छुट्दै जान्छन्, जोडिँदै जाने होइन। हेर्दाखेरि मान्छेहरूले प्रगति गरिसकेपछि धेरै मानिसहरू आफूसँग जोडिँदै आउँछन्, आफ्नो मानिसहरूले झन् धेरै माया गर्छन् जस्तो लाग्छ। त्यस्तो होइन, थोरै मानिसहरू मात्रै साथमा उभिन्छन्। दुःखमा उभिने पनि सुखमा उभिने पनि मानिसहरू जहिले पनि थोरै नै हुन्छन्। सुखमा उभिने त झन् थोरै हुन्छन्, सफलतामा उभिने झन् थोरै हुन्छन्। औसत मानिसहरू छुट्दै जान्छन् र औसत मानिसहरूको एउटा चरित्र के हुन्छ भने उनीहरूलाई कोही मानिस बलियो लाग्यो समाजमा, देशमा भने आपसमा एउटा टिम बनाउँछन्, टुकडी बनाउँछन् अनि त्यो व्यक्ति विरुद्ध लागि पर्छन्। उसले केही गल्ती गर्नु पर्दैन, उसले फगत प्रगति गरे पुग्छ। उसको अनुहारको उज्यालो नै उनीहरूको लागि शत्रु बन्छ। त्यसैले कुनै पनि व्यक्तिले आफूलाई एक्लो महसुस गर्छ भने त्यति बेला उसले आफूलाई शङ्काले हेर्ने होइन, सेल्फ डाउटमा राख्ने होइन, बुझ्दै जाने हो कि जीवनमा औसत मानिसहरू छुट्दै जानै पर्छ र एउटा यस्तो अवस्था आउँछ जहाँनिर त्यो ट्रान्जिसन हुन्छ नि, नयाँ बनिसकेको हुँदैन संरचना आफ्नो, पुरानोले आफूलाई रिजेक्ट गर्छ। किन भन्दा तिमी हामीभन्दा फरक छौ, अलि बढी प्रगति गर्यौ, हामीलाई सही भएन। त्यसैले उसले खास प्रगति नगरेको बेलामा माया गरिराखेको मान्छेहरू पनि अब टिम बनाउँछन् र ऊभन्दा औसत मानिसहरूको तारिफ गरेर दङ्ग परेर बस्छन्। यो संसारकै साझा सत्य हो, बालेन शाहको मात्रै सत्य होइन। यो एउटा प्रसङ्गमा भनेको मैले। त्यसैले जो मानिसले आफ्नो इन्टिग्रिटी, आफ्नो इन्टेन्सन एकदम सही राखेर आफ्नो बाटो तय गरिराख्छ, हिँडिराख्छ, आत्तिएको मनलाई सम्हाल्दै जाऊ भन्ने एउटा गीत छ नि, गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नटिपी नफर्क, आत्तिएको मनलाई सम्हाल्दै जाऊ। जब सम्हाल्दै सम्हाल्दै अगाडि बढ्छ, एउटा यस्तो फेज आउँछ, ती औसत मानिसहरू छुटेर कहाँ कहाँ पुग्छन् र उसँग जोडिनको लागि उसकै स्तरको, उसकै चेतनाको स्तरको, उसकै मनस्थितिको, उसकै मनोभावलाई मिल्ने मानिसहरू जोडिन्छन्, तरङ्गहरू जोडिन्छन्, संसारभरको राम्रो ऊर्जाहरू उसँग आएर मिल्न थाल्छ र त्यो मानिस फेरि एउटा राम्रो सत्सङ्गमा पुग्छ। यो एक्लो यात्रा चाहिँ धेरै मानिसहरूले गर्नुपर्छ कि जसलाई आफ्नो उन्नति गर्नु छैन, चेतना उकास्नु छैन, उनीहरूलाई मात्रै एउटा टुकडी बनाएर बाँकी मानिसहरूलाई आक्रमण गरे पुग्छ। तर प्रगति गर्नु छ भने आत्माको स्तरमा पनि, जीवनको स्तरमा पनि मान्छे एक्लै हुनै पर्छ, एक्लो महसुस गर्नै पर्छ। त्यो पार लागेपछि मात्रै अर्को एउटा फेज आउने हो लाइफको। ज्ञान त होइन, तर धेरै मानिसहरूको सम्भवतः लाग्छ मलाई यो साझा अनुभव हो। हामी एक्लो हुँदाखेरि दङ्ग पर्नुपर्छ।
हिजो राति हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहको एउटा स्ट्याटस आयो, केही समय लाग्छ सही समय आउनलाई, ढिलो होला तर गलत हुँदैन, नआत्तिनुहोस्। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। मलाई यहाँ चाहिँ एउटा यस्तो मन छोयो साथी हो होइन, कुन शब्दले मन छोयो भन्दा ढिलो होला तर गलत हुँदैन। हामीले यो सरकारबाट चाहेको यति होइन, ढिलो होला, ढिलो हुन्छ, राम्रो काम गर्नको लागि ढिलो हुन्छ, तर गलत हुनु भएन। यहाँभन्दा अगाडि गलत भएर नै तपाईँहरूलाई हामीले त्यो ठाउँमा पुर्याएको हो। हामीले 35 वर्षसम्म कुरिसक्यौँ, अझै हामी कुर्न सक्छौँ 5 वर्ष 10 वर्ष, राम्रो हुन्छ भने हामी अझै 10 वर्ष 15 वर्ष कुर्न सक्छौँ, तर गलत हुनु भएन। हामीलाई त्यो विश्वास छ, त्यो विश्वासको साथ तपाईँहरूलाई हामीले त्यो ठाउँमा पुर्याएको हो। त्यसैले ढिलो होस् हामी कुर्न सक्छौँ, तर गलत नहोस्, हामी यही कामना गर्छौँ। यो सरकारबाट पनि गलत नहोस्, यो सरकारलाई जति छिटो हामीले त्यो स्थानमा पुर्याइएको छ नि, त्यो स्थानबाट त्यति नै छिटो तल झार्न चाहिँ नपरोस् गलत गरेर, यति चाहन्छु म चाहिँ। तपाईँहरू के चाहनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। र अर्को कुरा, सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ। हो, अभियसली त्यो चाहिँ सुनेको र देखेको कुरा एकदमै फरक हुन्छ होइन, धेरै फरक हुन्छ। कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि भने होइन भन्नुभएको छ बालेन शाहले होइन। कहिलेकाहीँ एक्लै लड्नुपर्छ हो, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, तर तपाईँ एक्लै हुनुहुँदैन, तपाईँको साथमा सारा नेपाली छ। तपाईँले नै छान्नु भएको त्यति धेरैजना मन्त्रीमण्डलहरू छ, सल्लाहकारहरू हुनुहुन्छ। त्यसैले तपाईँ एक्लै हुनुहुँदैन। तपाईँ एक्लै लड्नुभयो होला हिजो, तर तपाईँ एक्लै आज तपाईँ एक्लै हुनुहुँदैन। सबैले सकिन्छ भने साथ दिउँ, खुट्टा तान्ने काम चाहिँ कसैले पनि नगरौँ, किनकि बालेन शाहलाई असफल बनाउनको लागि, बालेन सरकारलाई असफल बनाउनको लागि तपाईँहरूले खुट्टा तान्दै हुनुहुन्छ नि। बालेन सरकार मात्र असफल हुने होइन, हाम्रो सिङ्गो देश असफल हुने हो। 5 वर्ष त्यतिकै खेर जाने हो। जनताले आश र अपेक्षा गरेर त्यो ठाउँमा पुर्याएका छन्। 5 वर्षको लागि। तपाईहरुले यदि बालेन सरकारलाई असफल बनाउनको लागि खुट्टा तान्दै हुनुहुन्छ, भित्रभित्र षड्यन्त्रहरू खेल्दै हुनुहुन्छ भने बालेन सरकारलाई मात्र असफल बनाउने होइन, बालेन शाहको त केही पनि जाँदैन, सबैको जाने हो। 5 वर्षको समय खेर जानु भनेको नि चान्चुने कुरा होइन। त्यसैले बालेन सरकारलाई असफल देखाउनको लागि, बालेन सरकारलाई असफल बनाउनको लागि कुनैले पनि कुनै कसरत गर्न आवश्यक छैन। सफल कसरी बनाउने त्यतापट्टि सोच्नुहोस्। बालेन सरकार सफल हुनु भनेको देश सफल हुनु हो। यदि बालेन सरकार असफल हुनु भनेको हामी सारा नेपाली र हाम्रो देश असफल हुनु हो। त्यसैले असफल बनाउनको लागि प्रयास गर्दै नगर्नुहोस्, सफल बनाउनको लागि सबैजनाले हातमा हात र साथमा साथ दिएर अगाडि बढौँ। सफल बालेन सरकार सफल हुनु भनेकै देश सफल हुनु हो। त्यसरी सोचौँ, कसैले पनि खुट्टा नतानौँ, कसैले पनि आफ्नो राजनीतिक स्वार्थको लागि खुट्टा तान्ने प्रयास चाहिँ नगरौँ। सकिन्छ साथ दिउँ, सकिँदैन चुपचाप बसौँ।
बालेन सरकारको हेटौडा कपडा उद्योग खोल्ने निर्णयप्रति राजेन्द्र लिङ्गदेनले असन्तुष्टि जनाएका छन्। साथीहरू, उनी भन्छन् अहिलेको जेनेरेसनबाट मैले यो कुराको अपेक्षा गरेको थिइनँ। एकैछिन उनको यो कुरा सुन्नुहोस्।
यो पुस्ताबाट मैले चाहिँ कम्तीमा त्यो अपेक्षा गरेको थिइनँ कि अब हेटौडा कपडा कारखाना चलाउँछु, अब चाहिँ नि गोरखकाली रबर उद्योग चलाउँछु, अब वीरगञ्ज कृषि औजार कारखाना चलाउँछु, जनकपुर चुरोट कारखाना चलाउँछु, अनि त्यो नै उपलब्धि हो भनेर भन्छन् भन्ने मैले चाहिँ कल्पना गरेको थिइनँ, तर उहाँहरूले त्यही कुरा गर्नुभयो।
यो कुरासँग म सहमत हुन सक्दिनँ साथीहरू। हिजोका मेसिन, पुराना मेसिनले चाहिँ अहिलेको बजारसँग प्रतिस्पर्धा गर्न सक्दैनन् भन्दैमा खण्डहर बनेको सुहाउँछ कि तिनले जति लाभ दिन सक्छन्, ती मेसिनले जति प्रफिट दिन सक्छन्, थोरै भए पनि कति दिन सक्छन्, त्यहाँ ती मेसिनबाट त्यति लाभ लिनु कुरा राम्रो हो कि लाभ लिनुपर्ने हो कि हिजोका मेसिनले अहिलेको मेसिन अहिलेको बजारसँग कम्पिटिसनै गर्न सक्दैनन्, अहिलेको बजारसँग केही गर्नै सक्दैनन् भनेर तिनलाई कौडीको भाउमा अथवा तिनलाई चाहिँ ढुङ्गा माटोको पनि मूल्य नदिएर तिनलाई चाहिँ खण्डहर हुन दिनु राम्रो होला। सरकारले अब नयाँ कदम चाल्नु पर्ला, गर्ला त बिस्तारै गर्ला, अहिले भर्खरै सुरु गरेको छ। यदि कम्पिटिसन गर्न सकेन, यदि ती पुराना मेसिनले चाहिँ काम दिएनन्, ती मेसिनले चाहिँ बजारमा चाहिँ प्रतिस्पर्धा गर्न सकेनन् अथवा राम्रो लाभ दिन सकेनन् भने सरकारले कुनै कदम चाल्ला। त्यसपछिको हो नि त, त्यसपछि के गर्छ सरकारले भोलिको दिनमा हेर्न बाँकी छ नि त। तर वर्षौँदेखि खण्डहरको रूपमा चाहिँ स्थापित भएका, खण्डहर बनेका कारखानाहरूलाई, उद्योगहरूलाई चलाउन खोज्नु के नराम्रो आइडिया हो, के गलत आइडिया हो? त्यो नहुनुभन्दा कानो मामा जाति भने जस्तो नहुनुभन्दा त भएको जाति होइन र भने क्या। यो सरकारले के एकदमै देशै डुबाएर देशै बर्बाद पारेर त्यो मेसिन, पुराना मेसिन अथवा पुराना उद्योग चलाउन लागेको त होइन होला नि त। जो हामीसँग जे स्रोत साधन छ, हामीसँग जे मेसिन छन्, ती मेसिन कुहिएर जानभन्दा, ती मेसिन चाहिँ खण्डहरको रूपमा परिणत हुनभन्दा ती खण्डहरको रूपमा परिणत भएका मेसिनलाई चाहिँ सुधार गरेर त्यहाँबाट थोरै लाभ लिन सकिन्छ भनेपछि किन नगर्ने? अथवा लाभ लिन सकिएन भने तिनीहरूको ठाउँमा चाहिँ अर्को नयाँ मेसिन रिप्लेस गर्ने, सरकारसँग बजेट भयो भने सरकारले गर्न सक्यो भने गर्ने। तर गर्दै नगर्नु त राम्रो होइन क्या। नगर्नुभन्दा त केही गरेर गल्ती गर्नु, केही गरेर ठेस लाग्नु, केही गरेर लड्नु जाति हो नि त। हामीले गर्दै गरेनौँ भने त्यो राम्रो हुन्छ त? राजेन्द्र लिङ्गदेनको यो कुरासँग म सहमत हुन सक्दिनँ साथीहरू, किनकि वर्षौँदेखि खण्डहरमा परिणत भएका छन् उद्योग धन्दा कल कारखानाहरू। के तिनीहरूलाई पुनर्जीवन दिनु चाहिँ नराम्रो हो त? सरकारले तिनै मेसिन चलाउनु पर्छ भनेको छैन क्या। अहिले सुरुवात गरेको हो, के कसो परीक्षण गर्न खोजेको हो, के कतिको लाभ दिन्छ, कतिको चाहिँ परिणाम दिन्छन्, के कसो भनेर सरकारले चाहिँ राम्रोसँग गरिसकेपछि भोलिका दिनमा नतिजा के आउँछ त्यसपछि सरकारले सोच्ला नि त। हामीसँग भएको स्रोत साधन कबाडीमा बेच्नुभन्दा त्यहाँबाट थोरै लाभ लिन सकिन्छ भने हामीले किन नगर्ने? त्यो भएको कारणले गर्दाखेरि राजेन्द्र लिङ्गदेनको यो विचारसँग म सहमत हुन सक्दिनँ साथीहरू। उनले कस्तो एकदम अपराधै गरे जस्तो अहिलेको जेनेरेसनबाट, बालेन शाहबाट यो कुराको अपेक्षा गरेको थिइनँ भनेर भन्दैछन्। होला, सरकारले चाहिँ के त्यहाँ चाहिँ नयाँ तरिकाले काम गर्नु पर्ला, के कसो गर्नु पर्ला, केही कदम चाल्नु पर्ला, तर सुरुवात त गर्नु पर्यो नि।
समृद्धि भएन, सुशासन भएन, देश विकास भएन भन्न अहिले 4 महिनाको सरकारलाई आरोप लगाउनेहरू हिजो 30 वर्ष 35 वर्ष अथवा माओवादी द्वन्द्वकालपछि पनि यो 20-22 वर्षमा तपाईँहरू जहाँबाट तपाईँहरूको द्वन्द्व सुरु गर्नुभएको थियो, तपाईँको आन्दोलन सुरु भएको थियो सरकारप्रति, त्यहाँ जुन घरमा तपाईँ लुक्नुभयो, जुन घरमा तपाईँ भात खानुभयो, जहाँबाट तपाईँको क्रान्ति सुरु भयो, त्यो ठाउँलाई रुकुम, रोल्पा त्यहाँका जिल्लाहरू कस्ता छन् जानुभएको छ? कतिको समृद्धि ल्याउनु भयो त्यहाँ? त्यहाँका जनताले कतिको रोजगार पाए? त्यहाँको बाटोघाटोको अवस्था कस्तो छ? त्यहाँका विकासका पूर्वाधारको अवस्था कस्तो छ? हिजो तपाईँले आश्रय गर्ने, तपाईँले शिर लुकाउने ठाउँ त्यही बनेको थियो। त्यहाँका जनताको कति उन्नति प्रगति भएको छ त्यो एकचोटि भन्नुहोस्। माओवादी द्वन्द्वकालबाट आउनुभएका हाम्रा माओवादीका नेताहरू, अनि हिजो जसको टाउको मूल्य तोकियो र जसले तोक्न लगाए पैसा दिएर हो, तिनीहरूको अहिले साँठगाँठ एकै ठाउँमा छ, तर जनता उल्लु सरह तल सडकको सडकमै छन्। तिनीहरूको प्रगति भयो, जति पनि प्रगति भयो तपाईँहरूको भयो। अनि तपाईँहरूलाई चाहियो समृद्धि, सुशासन, देशले केही गरेन होइन, 4 महिनामा केही पनि कायापलट भएन, सबै त तपाईँकै पालामा भएको थियो त कायापलट, देशको होइन तपाईँहरूको परिवारको। तपाईँहरूले केही नबनाएकाले त राजाले बनाएका संरचना सारा भत्काएर आउनुभएको होइन। नामो निशान मेटाउँछु भनेर राजाले बनाएको बाटाघाटाका त नाम बिगारेर राजा भन्ने शब्द सुन्न नपाएर लोकमार्ग भन्दै आउनुभएको मान्छे होइन तपाईँहरू। अनि तपाईँहरू अहिले सरकारलाई 3 महिनामा के के गरोस् भन्ने चाहनुहुन्थ्यो, के गरेन। एकचोटि गएर तपाईँहरू जहाँबाट तपाईँले राजनीतिक यात्रा सुरु गर्नुभएको थियो नि, त्यो ठाउँको अवस्था परिवर्तन गर्न तपाईँले कतिसम्म जिम्मेवारी वहन गर्नुभयो? तपाईँ सत्तामा हुँदाखेरि त्यति एउटा।
सम्भवतः सबैजनाले प्रधानमन्त्री बालेन्द्र शाहको यो स्टेटस त देखिसक्नुभयो होला, पढिसक्नुभयो होला। आज म तपाईहरुलाई प्रधानमन्त्री बालेन्द्र शाहको खास नियत के हो त, उहाँले यो स्टेटस लेख्नु, प्रधानमन्त्री हुनुको नियत के हो, म तपाईहरुलाई एक्सप्लेन गर्छु। भिडियोलाई अन्तिम समय हेर्नुहोला। साथीहरू, अलिकति सुरुबाटै जाउँ। प्रधानमन्त्री बालेन्द्र शाह मेयर भएर पनि उहाँले धेरै कुराहरू चाहिँ विकास गर्नुभयो। काठमाडौँमा धेरै कुराहरू सुधार गर्नुभयो। उहाँले सकेसम्म कतिवटा काममा त त्यतिखेरको तत्कालीन केपी शर्मा ओलीको सरकारले गर्नै दिएन र पनि उहाँले लड्दै पढ्दै धेरै विकास गर्नुभयो। धेरै नेपालीहरूलाई चाहिँ हो यो मान्छेले चाहिँ गर्छ है भन्ने एउटा विश्वास दिलाउनु भयो। र 30-35 वर्षदेखि हाम्रो नेपालमा हुँदै आएको यो राजनीतिक किचड हो, यो राजनीतिक चलखेल कुर्सीको आसपास चाहिँ उहाँले देखिराख्नु भएको थियो। दिनहुँ हाम्रो देशमा चाहिँ हजारौं युवाहरू चाहिँ विदेशिन्थे, दिनहुँ हाम्रो देशमा चाहिँ सरसामानको महँगीले आकाश छुएको थियो, बेरोजगारीहरू बढिरहेको थियो, देशमा अशान्ति फैलिरहेको थियो। ल अब म नै आउनुपर्छ है भनेर उहाँले प्रधानमन्त्रीको रूपमा आउनुभयो चुनाव जितेर। अहिले काम गर्दै हुनुहुन्छ, तर कतिचोटि मान्छेहरूले उहाँलाई विरोध गर्छन्। त्यहाँ हाम्रो देशमा साँच्चीकै भन्नुपर्दा गिने चुनेको कोही केही केही व्यक्तिहरू मात्रै छन् क्या देश विकास गर्छु भने, अरू सबै ती पुराना दलका ठुल्ठुला पार्टीका दलका नेताहरू, नयाँ आएकाहरू पनि सबै आफ्नै कुर्सीको प्यारो छ, सत्ताकै प्यारो छ, देश विकास गर्नु छैन कसैलाई पनि। तर म यति कुरा चाहिँ पक्का भन्न सक्छु कि बालेन शाहको नियत भनेको तपाईँ र मलाई समृद्धितिर लाने हो, तपाईँ र मलाई सहज जीवन जिउन दिने हो। नेपालमा नयाँ कानुनहरू ल्याएर, राम्रो व्यवस्थापनहरू ल्याएर, विकास गरेर, रोड निर्माण जेसुकै होस्, शिक्षामा, स्वास्थ्यमा, हरेक कुरामा विकास गरेर चाहिँ तपाईँ र मलाई एउटा सरल, असल, सहज जीवन दिनुको लागि हो। उहाँको अरू कुनै पनि केही कुराको सङ्कोच छैन। बालेन्द्र शाहले कहिले पनि भ्रष्टाचार गर्दैन क्या। यति कुरा चाहिँ ठोकेर राख्नुहोस् तपाईँहरू, यति कुरा चाहिँ लेखेर राख्नुहोस्। बालेन्द्र शाहले कहिले पनि भ्रष्टाचार गर्दैन, कहिले पनि घुस खाँदैन, यो कुरा चाहिँ ठोकेरै भन्छु म। र आज उहाँले भन्नुहुन्छ स्टेटसमा, सही समय आउन केही समय लाग्ला, ढिलो होला तर गलत हुँदैन, नआत्तिनुहोस् तपाईँहरू भनेर भनिराख्नु भएको छ। कहिलेकाहीँ देखेको र सुनेको भन्दा वास्तविकता फरक हुन सक्छ। कहिलेकाहीँ जिन्दगीको दौडमा एक्लै पनि लड्नुपर्छ, जो हामी लड्दै पनि आएको छौँ भनेर उहाँले भन्नुभएको छ। साथीहरू, यो सन्देशले हामीलाई प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ विशेष गरी नआत्तालिनुहोस्, पर्खिनुहोस्, किनभने पर्खाइको फल राम्रो हुन्छ भनेर भनिराख्नु भएको छ। साथीहरू, आज म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, जति पनि देशप्रेमी हुनुहुन्छ, जति पनि राष्ट्रमा विशेष गरी बालेन शाहलाई विश्वास गर्नुभएको छ, यो मान्छेले चाहिँ केही गर्छ है, यो मान्छेले चाहिँ आज नभए पनि अबको 5-10 वर्षमा केही गरेर मेरो आउने छोराछोरीलाई राम्रो गर्छ है भनेर जसलाई विश्वास छ, तपाईँहरूको लागि चाहिँ म भन्न चाहन्छु, बालेन्द्र शाहलाई सपोर्ट गर्नुहोस्। म पनि बालेन्द्र शाहलाई सपोर्ट गर्छु। यदि केही कुरा गल्ती भइरहेको छ भने विरोध पनि गर्न पर्छ हामीले। यो मात्रै होइन कि गल्तीलाई पनि हो हो हजुर भन्ने होइन, तर गल्तीलाई सच्याउनुको लागि प्रश्न उठाउँदै र सहीलाई पनि प्रमोट गर्दै त्यसलाई धन्यवाद दिँदै हुन्छ कि त्यसलाई सेयर गरेर हुन्छ कि बालेन्द्र शाहको सरकारलाई सपोर्ट गरौँ। अब आउने 5, 10, 15 वर्षभित्रमा हाम्रो देश पनि मजाले विकास भएर समृद्धितर्फ लाग्नेछ र हामी नेपालमै बस्न पाउनेछौँ। विदेशिनु पर्दैन, अरूको गुलामी गर्नु पर्दैन हामीले। साथीहरू, तपाईँहरूलाई यो मेरो आग्रह छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर जनचेतना फैलाइदिनु होला र सपोर्ट पनि गर्नुहोला। Thank you so much for watching. अहिलेसम्म मलाई फलो गर्नुभएको छैन भने मलाई फलो गर्नुहोस्। जय नेपाल।
दिलीराम भाइले मिराज ढुङ्गानालाई यस्तो राम्रो गीतको झटारो हान्नु भएको छ कि thank you भाइ, thank you. तपाईँले जस नेपालमा घटना घटेकोहरूलाई राम्रोसँग आधारित गराएर राम्रो राम्रो गीत गाइदिनुहुन्छ क्या। हामीलाई कस्तो राम्रो लाग्छ, मलाई साह्रो मनपर्छ यो भाइको यो गीतहरू। यति राम्रो गाइदिएछ कि यति मुटु छेर्ने हिसाबले गाइदिएको छ क्या, मुटु चिसो हुने गाइदिएको छ। यस्तो हो, यो गीत सुन्दाखेरि मलाई यति राम्रो लागिरहेको छ कि।
छन् के के बोल्छन् के के, सुन्नेले नि सुनिसके, देख्नेले नि देखे, भनी बालेन शाहले फेसबुकमा भिडियो हाले, नेपालको इज्जत फाली कमाई गर्न थाले।
दामी,
प्रधानमन्त्री सम्बोधनको भिडियो राखे किन, सद्भाव कायम गर्नुपर्छ भन्ने सन्देश दिन। त्यो भिडियो त कमाई भयो 1,06,000, त्यही कमाइमा मिराज भाइले लायो गिद्दी नजर। बालेन शाहले स्ट्याटस र भिडियो हाल्छन् किन, देशैभरका जनतालाई तत्काल सन्देश दिन। धन कमाउने उद्देश्यले केही पोस्ट गरेका छैनन्, विरोध गर्ने देशद्रोही हुन् राष्ट्रप्रेमी होइनन्। विरोध मात्र गर्या छ जहिले, मिराज भाइको मुख थुन्देऊ कसैले। रवि भन्छ सरकारी ठग बालेनलाई गजडी, जिब्रो सिब्रो थुते लान्का नबोलन बढी।
बवाल,
अनुहार नि कालो यिनको मन्नी रहेछ कालो, शेरबहादुरको झड्किलो कि हो परसाईको सालो। जीएनजीको आन्दोलन गर्ने भन्दै भुके, आन्दोलनमा मुख देखानन् कुन कुनामा लुके। जब घटना सेलाएसी बल्ल बाहिर आए, विद्यार्थीलाई उचालेर एकै छ्यान बनाए।
टप लेभल।
जतासुकै घुम्दै हिँडे नकै ठाउँ पाए, बालेन रवि सुदनलाई लाउनु आरोप लाए। बिना प्रमाण मिडियोमा कुकुर जस्तै भुक्छन्, कुन दिन यिनलाई जनताले मुखमै गएर थुक्छन्।
उहाँ दिलीराम भाइको कलालाई सम्मान गर्दै भिडियोलाई अत्याधिक रूपमा सेयर गरेर धेरैभन्दा धेरै 3 करोड जनता सामु पुर्याइदिनु होला।
तपाईँहरूलाई एउटा कुरो थाहा छैन होला, थाहा छैन भने सुन्नुहोस्, म भन्छु। जुन थालमा खाएर त्यही थालमा हग्ने भनेको को हो थाहा छ? राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद डाक्टर अमरेश सिंह भन्ने। त्यो डाक्टर होइन कि त्यो कम्पाउन्डरमा पनि फिट छैन। को भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद डाक्टर अमरेश सिंह। जुन गोरुको नाम सिंह छैन त्यही गोरुको नाम तिखे भनेको यस्तै हो क्या। जुन मुला त अहिलेको यो समयमा चाहिँ नि कस्ता कस्ता मयु भन्ने नेता त लडेर गए भने यो मुला कबाडी, यो कबाडी बालेन्द्र रविको नाम लिएर यसले चुनाव जितिरहेछ। अहिले यिनै बालेन्द्र रविको चाहिँ यो खैरो खन्दै हिँड्छ भनेपछि यो मान्छे कस्तो हो चिन्नुभयो? ठुक्क तेरा जिन्दगी तेरी इमाजेको तालुकुले त लाइफमा अब त नि अर्कोपल्टबाट त लाइफमा संसद हुँदैन, अब त लाइफमै ल ग्यारेन्टी ठोक्क ग्यारेन्टी भयो। तँलाई नेपाली काङ्ग्रेसले त्यसै डस्टबिनमा हालेको होइन क्या, नेपाली काङ्ग्रेसले तँलाई त्यसै डस्टबिनमा हालेको होइन। डाक्टर अमरेश सिंह कुरो बुझ्नुहोस् कि तँ मलाई चुत्तियाले तैँले गृहमन्त्री खोजेको थिइस् होइन, त स्वार्थीले तैँले गृहमन्त्री, अहिलेको गृहमन्त्री र तँ आकाश र पताल फरक छ। तँ अहिलेको गृहमन्त्री जस्तो खटेर काम गर्न सक्थिस् त चुत्तिया, तँ त कमाउने भाँडो होस्, त इन्डियाको एजेन्ट, त कमाउने भाँडो त त्यही पाइन भनेर तँलाई चाहिँ नि अहिले चाहिँ यो आफ्नै पार्टीको आफ्नै सांसद आफ्नै पार्टीका यो मुलुकको सरकार चलाइरहन्छ, त्यही सरकारको खैरो खन्छ भने अनि आफ्नै घरमा आगो लगाउने त चुत्या, त फटा चोर गधा, तँलाई त बाध्य भएर गाली गर्नु पर्यो। थुक्क तेरा जिन्दगी तेरी मासाले। यो सबैलाई याद होस् कि यो अमरेश सिंह जस्तो नेता जन्मियो, तर यो अमरेश सिंह जस्तो चुतिया चाहिँ कोही नजन्मियो। यो तराईमा, तराई होस्, पहाड होस्, हिमाल होस्, जहाँसुकै होस्, यो फटा जुन थालमा खाएर त्यही थालमा हग्ने भनेको यही चुतिया हो। अहिले यदि रवि र बालेनको यदि चाहिँ नि हाई वाई थिएन भने, हाई दुहाई थिएन भने, अहिले चाहिँ नि लहर थिएन भने यसले चुनाव जित्यो? लु भन्नुहोस् तपाईँहरू, जित्यो यो तालुखुरीले चुनाव जित्यो, यो अमरेश सिंह फटाले जित्यो नि त। त्यो भएर अझै सुध्रिने मौका छ, सुध्री होइन भने तेरो दाँत सात कुन्चेले झारिदिन्छन् मधेसमा, तेरो गाला साला कुच्याइदिएन तेरी मानेको जाठा। अलिक विचार गरेर बोल, सरकारको खैरो नखन, सरकारले राम्रो काम गरिरहेको छ। अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकार भनेको यो इतिहासकै शक्तिशाली सरकार हो। त मुलाले कतिचोटि मन्त्री भइस्, कतिचोटि चाहिँ सांसद भइस्, खोइ तैँले के खुल्काइस्, केही नापिस् 35-36 वर्षसम्म केही गरिनस्। त्यसो भए हुँदाखेरि त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आइस्, आएपछि तँलाई एक्सेप्ट गरौँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितिस्। कसरी जितिस् त तैँले? रवि एन्ड बालेन भनेर तैँले चुनाव जितिस्, न त तँ गोलखाडी गएको मान्छे हो। अनि त यस्तो अनि अहिले यो जुन गोरुको नाउँ सिंह छैन त्यही गोरुको नाउँ तिखे भने जस्तो, जसको त तिनवटा शीर्ष त्यसले फेरि प्रधानमन्त्री खोज्दै, त्यो धरानको गुइठे क्या हर्के थुइया त्यो जिन्दगीमा त्यो हर्के कहिले प्रधानमन्त्री होला? तपाईँलाई याद छ? यस्तो नीतिले त्यो धरानी, हामी धरानी जनताहरू क्या कस्ता नमजाले फस्यौँ भने नि यसपालि त्यो हर्केलाई जिताएर पठाउनुमा। किनभने मैले त्यो बेलामा भनेको, ए यसलाई नजिउ, यसले धोका दिन्छ, यो धोकेबाज हो, यसको भर छैन, विश्वास छैन, यो अफगानिस्तानमा कुल्ली काम गरेर आएको यो लेबर हो, यो लेबरकै बुद्धि छ भनेर मैले त सम्पूर्णलाई भने होइन। होइन, यसपालि हेर्नुपर्छ, मेयरमा राम्रै काम गरिरहेछ, त हामी यसपालि जसरी जिताउन यसले केही न केही गर्छ, मन्त्री हुन्छ, केही न केही गर्छ भन्नुभयो तपाईँहरूलाई। बाध्य भएर काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा विविध पार्टीबाट चाहिँ यसलाई हामीले जिताएर पठायौँ। अहिले हेर्नुहोस् त हर्केको हल्कल। अनि हामी धरानी जनताको भोटको कदर गरौँ, यसले गरौँ, अनि हामी धरानी जनताले यसले गर्नु अहिले। ल हेर्नुहोस् त, अलिकति चाहिँ नि मान्छे बटुल्ने अनि यस्तो र उस्तो भन्ने सदनमा उफ्रिने। हेर्नुहोस् त, यसरी धरानको विकास हुन्छ कहिले? लु भन्नुहोस् तपाईँहरू, हेर्नुहोस् त अहिले यो चोर यो निक्लेपछि यहाँ कति खाएको रहेछ त पैसा त यहाँ धरानको यहाँ नगरपालिकाको। हेर्नु त अहिलेको त्यो मेयर चाहिँ इन्द्र मेघाले कति राम्रो काम गर्नुभएको छ, कुना काम त सबै पिच गरिसक्नुभयो त धरानमा। अहिले काहीँ छ खालि? काहीँ छैन, धरानमा सबै पिच भइसक्यो। भनेपछि मेघाले यति राम्रो काम गर्नुपर्छ अहिलेको मेयरले भने यो धरानले यो हर्के यो चुतियाले चाहिँ पहिला उयो ढुङ्गै मात्रै बोकायो सबैलाई, कतिका चाहिँ लुगे स्वास्नी चाहिँ छुट्टा नाम पनि गरायो भत्वाले। अनि यस्ता हर्के चुतिया, यस्ता फटा, छ्या, यो हर्केको त अब नाम पनि लिनु हुँदैन। हर्के जिन्दगीमा कहिले यो हर्के यो देशको प्रधानमन्त्री हुनु र यो प्रलय हुनु क्या, यो आकाशहरू खस्नु भनेको एउटै हो। जिन्दगीमा कहिले हर्के प्रधानमन्त्री होला त? अब हर्के लाइफमा यो प्रधानमन्त्री होइन, प्रधानमन्त्रीको यो के अरे यो प्रधानमन्त्रीको अब नि अबका प्रधानमन्त्रीको यो त्यो पिउन पनि बस्न पनि फिट छैन हर्के। को भन्दा धरानको हर्के। यसपालि त धरानी जनता आँखामा पट्टीलाई बाँधेर थिए, झ्याम झ्याम जितेर पठाए त्यो ठाउँमा। एकाठी एउटा हुन्छ नि तरिका, यो धरानको निकास खोज्नु, विकास गर्नु, बजेट माग्नु, सम्माननीय प्रधानमन्त्रीले चाहिँ गर्नु, खालि बाँदरको शैलीमा उफ्रिएको छ, खालि उफ्रिएको छ, खालि चाहिँ नि खै सरकारको खैरो खनेको छ, खालि सम्माननीय प्रधानमन्त्री बालेन शाहको खैरो खनेको छ, पछि लागेको छ, गृहमन्त्रीको पछि लागेको छ, विविध सरकारकै पछि लागेको छ। अनि यस्ताले धरानको विकास गर्छन्? अनि यसले केही नभनिकन, ल हेर्नुहोस् त, यसले केही नभए खुदै पहिला आफ्नो बाचा पुरा गरेका सम्माननीय प्रधानमन्त्री बालेन शाहले चुनाव हुनुभन्दा अगाडि धरानलाई पानीको आवश्यक छ भनेर आफ्नै बाचा पुरा गरेर अहिले बजेट पारिदिनु भयो। हेर्नुहोस् त, अनि हर्के मैले पारेँ बजेट भन्छ। हर्के कुनै दिन हर्केले हाम्रो यो धरानको लागि तपाईँहरूले थाहा पाउनुभयो त, धरानको लागि यो चाहिँ यो ठाउँमा यो विकास गर्नु पर्यो, यो ठाउँमा यसो गर्नु पर्यो, यो लाइनमा यस्तो खाँचो छ, यो लाइन ठाउँमा यस्तै आवश्यक पर्छ भनेर कहीँ बजेट मागेको थाहा पाउनुभयो? बोलाउँदाखेरि लुकेर बस्छौँ, कोठे बैठकमा चाहिँ आउँदिनँ भनेर। अनि यस्ता मुला हर्केले विकास गर्छन्? आफ्नो जिल्लाको विकास नगर्ने नसक्ने मुला र गुइठेले गोहराले अनि देशको विकास गर्छु, देशको प्रधानमन्त्री हुन्छु भनेर हुन्छ? फेरि माझिक भुसडी हर्के, सुँगुर गुइठे हर्के, यो काम नलाग्ने यस्ता यो हर्के जस्ता अराजक। अनि हर्केले चाहिँ यो देशको प्रधानमन्त्री हुनु, अनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद त्यो के अरे डाक्टर अमर सिंह भन्ने चुतियालाई त्यो चाहिँ एउटा ऊ पाइन भनेर, गृहमन्त्री पाइन भनेर चाहिँ आफ्नै पार्टीको चाहिँ सरकारलाई खैरो खन्नु।
अनि त्यो दुर्गे प्रसाई अराजक भनेर चिनिने फटा दुर्गे प्रसाई छ नि, दुर्गे प्रसाई चाहिँ नि यहाँ राजा ल्याउनु एउटै कुरा हो। ल हेर्नुहोस्, यी फटाएका पछाडि तपाईँ नलाग्नु होला, यी फटाहरू हुन्, यी चुत्या यी कामै नलाग्ने हुन्। त्यसो भए हुनाले सम्पूर्ण जोगिनुपर्छ। अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यो इतिहासकै शक्तिशाली, यो जनताबाट चाहिँ अत्याधिक बहुमत पाएर बनेको सरकार हो। यो जेनजीले बनाएको सरकार हो। सबै पढेलेखेका बुद्धिजीवी, आँट हिम्मत खुबी क्षमता भएका युवा नेता छन्। देशको विकास मजाले गर्छन्। 4 महिना हुँदैछ, अहिले कहाँ हुन्छ, 5 वर्ष हेर्नुहोस् मजाले यो देशको विकास चाहिँ नि के अरे सिङ्गापुरभन्दा घटी हुँदैन। हेर्दै जानुहोस् हो। काठमाडौँ सुरुमार खुल्ने भइसक्यो, पेट्रोल खाने निकाल्ने भइसक्यो, हुँदा हुँदै ग्यास खाने पनि यही सरकारले निकाल्छु भन्दैछ। भनेपछि त योजनाहरू त आउँदैछ नि त। अब आउने योजनाहरू त ल हेर्नुहोस् त कत्रा कत्रा छन्। योजना मात्रै आउने होइन, काम गरेर देखाउँछ। ल सम्पूर्णलाई जानकारी गराएँ, ल सम्पूर्णले बुझ्नु होला। धरानको गोइठी हर्के यो चाहिँ नि यो अराजक यो दुर्गे प्रसाई र यो अराजक यो आफ्नै घरमा आगो लाउने यो डाक्टर अमरेश सिंह, यी चुत्याहरूबाट जोगिनुपर्छ। यिनको भनाइ कसैले केही नमान्नु होला। ल सम्पूर्णमा जानकारी गराएँ। श्री पशुपतिनाथ भगवान्ले तपाईँ हाम्रो सबैको कल्याण गरून्। जय होस् राष्ट्रिय स्वतन्त्र पार्टी, जय होस् बालन सरकार। श्री पशुपतिनाथले तपाईँ हाम्रो फेरि सम्पूर्णको कल्याण गरून्। जय नेपाल,